गरिसक्नु भएको छ। सर्भिस नवप्रतिभा प्रतिष्ठान केन्द्र स्याङ्दीलाई। राम्रो प्रहार, राम्रो प्रहार गरेर एक अङ्क ल्याउन सफल भएको छ फ्रेन्डसिप युवा क्लब थुम्का, 1-0। अहिले सर्भिस फ्रेन्डसिप युवा क्लब थुम्काबाट। राम्रो सट, अत्यन्तै राम्रो प्रहार। बल फ्रेन्डसिप युवा क्लबबाट कट्न सकेन, अङ्क प्राप्त गरेको छ नवप्रतिभा प्रतिष्ठान केन्द्र स्याङ्दीले, 1 बराबर। राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार नवप्रतिभा प्रतिष्ठान केन्द्र स्याङ्दीबाट। खेल क्याप्टेनले अत्यन्तै राम्रो प्रहार गर्नुभएको छ। नम्बर छ 2-1। राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार फ्रेन्डसिप युवा क्लब थुम्काबाट र अङ्क पनि जोड्न सफल, 2 बराबर। सर्भिस फ्रेन्डसिप युवा क्लबबाट। राम्रो सर्ट प्रहार हुन खोज्दै थियो तर चेक भइरहेको छ। तर पनि यहाँनिर फ्रेन्डसिप युवा क्लबका खेलाडीले आफ्नो पक्षमा बल पार्न सफल हुनुभएको छ र अङ्क 3-2। अहिले सर्भिस फ्रेन्डसिप युवा क्लबबाट। फेरि आफ्नो पक्षमा बल पार्न सफल भएको छ फ्रेन्डसिप युवा क्लब। अहिले खेल भइरहेको छ नवप्रतिभा प्रतिष्ठान केन्द्र स्याङ्दी र फ्रेन्डसिप युवा क्लब थुम्काका बीचमा। राम्रो प्रहार नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट, अङ्क रहेको छ 3-5। सर्भिस नवप्रतिभा प्रतिष्ठान स्याङ्दीबाट। अत्यन्तै मिहिनेतका साथ बल फ्रेन्डसिप युवा क्लबले फालेको थियो, अङ्क जोड्न सफल भयो नवप्रतिभा प्रतिष्ठान। अङ्क रहेको छ 4-5। खेल अत्यन्तै रोचक ढङ्गबाट अगाडि बढिरहेको छ। प्लेस गर्न खोजिएको तर पनि बल बाहिरिएको छ र नवप्रतिभा प्रतिष्ठान स्याङ्दीले अङ्क थपेको छ 5 बराबर। र अहिले सर्भिस फ्रेन्डसिप युवा क्लब थुम्कालाई। अत्यन्तै प्लेसका साथ खेल भइरहेको छ। फाइनल चरणमा जानका लागि दुवैतर्फका खेलाडीहरू अत्यन्तै सक्रियका साथ खेल प्रदर्शन गरिरहनु भएको छ। सर्भिस रहेको छ फ्रेन्डसिप युवा क्लब थुम्कालाई, अङ्क रहेको छ 7-5। अहिले फ्रेन्डसिप युवा क्लबबाट आफ्नो पक्षमा बल पार्न सफल, अङ्क रहेको छ 8-5। राम्रो प्लेसिङ थियो, बल कटेको थियो तर फेरि बल आउट हुन पुगेको छ। बल आउट हुन पुगेको छ। एम्पायरबाट सङ्केत आइसकेको छ।
र अङ्क थपिएको छ फ्रेन्डसिप युवा क्लब थुम्कालाई, अङ्क रहेको छ 9-5। राम्रो सर्ट प्रहार नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीबाट, अङ्क रहेको छ 6-9। अत्यन्तै राम्रो प्लेसिङ हुँदै थियो, तर पनि खेलाडीहरू चनाखो रूपमा रहेका छन्। फाइनल राउन्डमा हामी जाने हो भन्ने उहाँहरूको उत्साह छ। राम्रो प्रहार, बल विपक्षीको मैदानमा खसाल्न सफल नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दी, अङ्क रहेको छ 7-9। फ्रेन्डसिप युवा क्लब 9 र नवप्रतिभा प्रतिष्ठान 7। अङ्क थपेको छ फ्रेन्डसिप युवा क्लबले र अङ्क रहेको छ 10-7। राम्रो प्रहार हो, तर पनि फ्रेन्डसिप युवा क्लबका साथीहरूले छेकिदिएका छन् र नम्बर थपिएको छ फ्रेन्डसिप युवा क्लब 11 र नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दी 7। नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीको 8, फ्रेन्डसिप युवा क्लब 11। राम्रो प्रहार गर्न खोजिएको तर पनि रेखाभन्दा बल बाहिरिएको छ। अङ्क थपेको छ नवप्रतिभा प्रतिष्ठान सिंग्दीले 9 पुगेको छ भने फ्रेन्डसिप युवा क्लब 11। राम्रो खेल प्रदर्शन नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट, अङ्क रहेको छ 10-11। यो खेलमा विजेता हुनेहरू फाइनल चरणमा प्रवेश गर्नुहुनेछ। त्यसो भएको हुनाले पनि उहाँहरू अत्यन्तै मिहिनेतका साथ खेलिरहनु भएको छ। अङ्क थपेको छ फ्रेन्डसिप युवा क्लब थुम्काले, अङ्क 12-10। अहिले सर्भिस रहेको छ नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई। जर्सी नम्बर 8बाट सर्भिस हुँदैछ।
बल हेरेको थिएँ, त्यही भएर थाहा नपाएर।
कृपया स्वयंसेवक साथीहरू यो बाहिरको बललाई व्यवस्थित गरिदिनका लागि अनुरोध गर्दछौँ। र सर्भिस नवप्रतिभा प्रतिष्ठान सिंग्दीबाट। राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार फ्रेन्डसिप युवा क्लब थुम्काबाट, अङ्क पनि जोड्न सफल 1 अङ्क रहेको छ फ्रेन्डसिप युवा क्लब थुम्का 13 र नवप्रतिभा प्रतिष्ठान केन्द्र 11। राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार गर्न खोजिएको तर पनि नवप्रतिभा प्रतिष्ठानले छेकेको छ। खेल अत्यन्तै रोचक ढङ्गबाट गइरहेको छ। राम्रो सर्ट प्रहार र आफ्नो पक्षमा बल पार्न सफल नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दी। अङ्क रहेको छ 12-13, जम्मा एक अङ्कको अन्तर। राम्रो प्रहार गरिएको तर पनि नवप्रतिभा प्रतिष्ठानका खेलाडीहरूले अत्यन्तै राम्रो डिफेन्स खेलिरहनु भएको छ दुवैतर्फका खेलाडीहरू। तर पनि अहिले बल विपक्षीको मैदानमा खसाल्न सफल फ्रेन्डसिप युवा क्लब र अङ्क जोडेको छ 14-12। अर्जुन प्रसाद पन्तलाई, अर्जुन प्रसाद पाण्डेलाई म यो अफिसियलमा आउनका लागि अनुरोध गर्दछु। अहिले अङ्क थपेको छ नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीले, अङ्क रहेको छ 13-14।
प्रहार गरेर आफ्नो पक्षमा बल बनाएको छ फ्रेन्डसिप युवा क्लब थुम्काले। सर्भिस गर्दैछ फ्रेन्डसिप युवा क्लब। राम्रो, अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो पक्षमा अङ्क थप्न सफल नव प्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दी। अङ्क रहेको छ 14-15। हामी अहिले सेमी फाइनल चरणको खेल खेलाइरहेका छौँ। यसपछि सेमी फाइनलका चरणहरू हुनेछन्। अत्यन्तै राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार फ्रेन्डसिप युवा क्लबबाट। अङ्क रहेको छ 16-14। अहिले खेल अत्यन्तै बल आकाशमा उडिरहेको छ। आफ्नो पक्षमा खेल बना राम्रो राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार, राम्रो प्रहार गरेर नव प्रतिभा प्रतिष्ठान केन्द्रले अङ्क थपेको छ। नम्बर रहेको छ 15-16। राम्रो प्रहार गरेर फेरि फ्रेन्डसिप युवा क्लबले अङ्क थपेको छ। अङ्क रहेको छ 17-15। बल कट्न सकेन। फेरि फ्रेन्डसिप युवा क्लबको खातामा एक अङ्क थपिएको छ। अङ्क रहेको छ 18-15। बल बाहिरिएको छ। अङ्क आएको छ नवप्रतिभालाई 16-18। अहिले सर्भिस रहेको छ नवप्रतिभा प्रतिष्ठानलाई। अङ्क रहेको छ 17-18। अत्यन्तै राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार गरेर फ्रेन्डसिप युवा क्लबले अङ्क थपेको छ। नम्बर रहेको छ 19 बराबर। तर पनि खेल जतिसुकै जोडतोडका साथ भए पनि दुवैतर्फ बराबर अङ्क रहेको छ 19 बराबर। र अहिले सर्भिस फ्रेन्डसिप युवा क्लब थुम्कालाई। खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। राम्रो प्रहार, बल सर्ट गइरहेको छ, स्पाइक भइरहेको छ, तर पनि रोकिएको छ, तर पनि कट्न सकेन। अङ्क थपेको छ नव प्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीले। अङ्क रहेको छ 20-19। अहिले नव प्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीबाट सर्भिस। बल कट्न सकेन, बल कट्न सकेन। अङ्क थपेको छ, अङ्क थपेको छ 21-19। राम्रो प्रहार, राम्रो प्रहार गरेर आफ्नो पक्षमा बल ल्याउन सफल फ्रेन्डसिप युवा क्लब थुम्का। अङ्क रहेको छ 20-21। राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार गरेर आफ्नो पक्षमा बल ल्याउन सफल भएको छ नव प्रतिभा प्रतिष्ठान। अङ्क रहेको छ 22-20।
लडिन्छ लडिन्छ।
राम्रो प्रहार, अङ्क पनि थप्न सफल नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दी। अङ्क रहेको छ 23-20, 23-20। राम्रो, अत्यन्तै राम्रो सर्ट प्रहार फ्रेन्डसिप युवा क्लबबाट। अङ्क रहेको छ 21-23। सर्ट प्रहार खेलाडी मित्रहरू अत्यन्तै बल आउट भएको छ र अङ्क थपेको छ नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीले। अङ्क रहेको छ 24-21। नवप्रतिभा केन्द्रका लागि 1 अङ्कको आवश्यकता, फ्रेन्डसिपलाई 4 अङ्कको आवश्यकता। हेरौँ के हुन्छ। खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। दुवैतर्फका खेलाडीहरूले आफ्नो पक्षमा बल ल्याउन कोसिस, तर पनि फ्रेन्डसिप युवा क्लबका खेलाडीको बल कट्न सकेन र पहिलो सेट नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीले 21का विरुद्ध 25 प्राप्त गरेर खेल पहिलो सेट जित्न सफल भएको छ। तरिकाबाट अगाडि बढिरहनु भएको छ। अहिले सर्भिस हुँदैछ फ्रेन्डसिप युवा क्लब। अहिले फ्रेन्डसिप युवा क्लब थुम्काले 1 अङ्क प्राप्त गरेको छ। अङ्क रहेको छ 1-0। अहिले बिहानी युवा क्लब अस्लेवा रामबारीबाट यो खेलको आयोजना भइरहेको छ। राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार फ्रेन्डसिप युवा क्लब थुम्काबाट र अङ्क पनि थप्न सफल। अङ्क रहेको छ 2-0। अहिले सर्भिस रहेको छ फ्रेन्डसिप युवा क्लब थुम्काबाट। राम्रो सर्ट प्रहार, अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा अङ्क थपेका छन्, अङ्क जोडेका छन्, उद्घाटन गरेका छन् भनौँ। 1-2, नवप्रतिभा प्रतिष्ठान केन्द्र 1 र फ्रेन्डसिप युवा क्लब 2। बल राइट भएको छ, अङ्क प्राप्त गरेको छ नव प्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीले। अङ्क रहेको छ 2 बराबर। राम्रो प्रहार गर्न खोजिएको तर पनि नवप्रतिभा प्रतिष्ठानका खेलाडीहरूले रोकिदिएका छन् र अङ्क थपिएको छ नवप्रतिभा प्रतिष्ठान केन्द्रको खातामा। अङ्क रहेको छ 3-2। अहिले नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीले अङ्क फेरि थपेको छ। अङ्क रहेको छ 4-2। बल बाहिरिएको छ र लक्की नम्बर भन्नुपर्छ यहाँनिर फ्रेन्डसिप युवा क्लब थुम्काले प्राप्त गरेको छ अङ्क 1, 3-4। राम्रो सर्ट प्रहार र बल आफ्नो पक्षमा ल्याउन सफल फ्रेन्डसिप युवा क्लब थुम्का र अङ्क आएको छ 4 बराबर। अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार। नवप्रतिभा प्रतिष्ठान केन्द्रका टिम क्याप्टेनले अत्यन्तै 12 नम्बर, जर्सी नम्बर 12 का खेलाडीले अत्यन्तै राम्रो सर्ट प्रहार यहाँनिर गर्नुभएको छ र अङ्क थपिएको छ नवप्रतिभा प्रतिष्ठानलाई अङ्क 5-4। तर राम्रो प्रहार भइरहेको छ। राम्रो सर्ट प्रहार भइरहेको छ तर पनि प्रतिभा प्रतिष्ठानका खेलाडीहरूले रोकिरहेका छन्। हेरौँ खेल हुन्छ त बल बाहिरिएको छ र अङ्क थपेको छ नवप्रतिभा प्रतिष्ठान केन्द्रले। अङ्क रहेको छ 6-4। अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा खेल भइरहेको छ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ। तपाईँहरूको साथ र सहयोग हाम्रो साँझसम्म फाइनलको अन्तिम राउन्डसम्म पनि हुनेछ। राम्रो प्रहार, बल बाहिरिएको छ तर पनि आफ्नो पक्षमा बल ल्याउन सफल फ्रेन्डसिप युवा क्लब। अङ्क रहेको छ 5-6। अहिले मुख्य एम्पायरको रूपमा दिपेन्द्र श्रेष्ठ र एसिस्टेन्ट एम्पायरको रूपमा अखिल थापाले जजमेन्ट अथवा यो एम्पायर गरिरहनु भएको छ। अहिले फ्रेन्डसिप युवा क्लब थुम्काले सर्भिस गर्दै जर्सी नम्बर 5। अहिले फ्रेन्डसिप युवा क्लब थुम्काबाट सर्भिस, नम्बर रहेको छ 6 बराबर। अब अहिले फेरि पनि अङ्क थपेको छ फ्रेन्डसिप युवा क्लब थुम्काले, अङ्क रहेको छ 7-6। र अङ्क थप्न सफल भएको छ नवप्रतिभा प्रतिष्ठान केन्द्र। क रहेको छ, अङ्क रहेको छ 7 बराबर। अहिले हामी यहाँ खेल प्रदर्शन गरिरहनु भएको छ खेलाडीहरू नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दी र फ्रेन्डसिप युवा क्लब थुम्काका बीचमा यो सेमी फाइनलको खेल भइरहेको छ। यसमा विजेता हुनुहुनेहरू विजेता हुने टिम फाइनलका लागि छनौट हुनेछ भने उपविजेता पनि अर्को प्रतिस्पर्धामा जानुहुनेछ। र यसपछिको खेल बिहानी युवा क्लब आयोजक र सँगसँगै वाइआर प्रतिष्ठान केन्द्रलाई रोकेर फ्रेन्डसिप युवा क्लबले आफूले जित हासिल गर्न कोसिस गरिरहेको छ। अङ्क रहेको छ 9 बराबर। नकट्न सकेन, अङ्क थपेको छ नवप्रतिभा प्रतिष्ठानले, अङ्क रहेको छ 10-9। राम्रो प्रहार हुन खोजेको नवप्रतिभाका खेलाडीहरूले रोकिरहेका छन्। राम्रो प्लेसिङ थियो तर पनि खेलाडीहरू लिन सफल र बल विपक्षीको मैदानमा खसाल्न सफल नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दी। अङ्क रहेको छ 11-9। हामी अघि उद्घोष गरिसकेका छौँ बिहानी युवा क्लब र वाइआरकेका बीचमा यसपछिको खेल हुनेछ। कृपया खेलाडी मित्रहरू तयारी अवस्थामा रहनुहोला। अहिले फेरि अङ्क थपेको छ फ्रेन्डसिप युवा क्लब थुम्काले, नम्बर रहेको छ 11 बराबर। राम्रो प्लेसिङ, यो नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट अङ्क रहेको छ 12-11। नवप्रतिभा प्रतिष्ठानले अगाडि बढ्न खोजिरहेको छ, दुवैलाई अगाडि जानु छ, हेरौँ के हुन्छ। राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार गरेर आफ्नो पक्षमा बल ल्याउन सफल फ्रेन्डसिप युवा क्लब थुम्का। अङ्क रहेको छ 12 बराबर। अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। निरन्तर एक अगाडि एक पछाडि, एक तेरा एक मेरा, सोही अनुसार गरिरहेको छ। राम्रो सर्ट प्रहार, अत्यन्तै राम्रो सर्ट प्रहार यहाँ भएको छ। अहिले नम्बर रहेको छ नवप्रतिभा प्रतिष्ठानको 13 र सम्पर्क राख्नका लागि अनुरोध गर्दछौँ बिहानी क्लबका खेलाडी रचित थापा आफ्ना टिमका खेलाडी साथीहरूलाई सम्पर्क राख्नका लागि अनुरोध गरिन्छ। यहाँनिर अङ्क थपेको छ नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीले, अङ्क रहेको छ 14-12।
राम्रो प्रहार हुन खोजेको हो तर पनि यो प्रतिभा प्रतिष्ठानकाले रोकिरहेको अवस्था दिएको थियो। राम्रो सर्ट प्रहार, अत्यन्तै राम्रो सर्ट प्रहार गरेर अहिले फ्रेन्डसिप युवा क्लबले अङ्क थपेको छ। नम्बर रहेको छ 13-14। र यसपछिको खेल बिहानी युवा क्लब र वाइआरकेका बीचमा हुनेछ। त्यसपछि फाइनल चरण अगाडि बढ्नेछ। अत्यन्तै राम्रो प्रहार गरेर नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंहदीले अङ्क थपेको छ 15-13। र यसबीचमा बिहानी युवा क्लबका मित्रहरू, अब दिन पनि ढल्न लागिरहेको छ, कृपया साँझको लागि लाइटिङको व्यवस्था अथवा प्रबन्ध गर्नका लागि हामी अनुरोध गर्दछौँ। बिहानी युवा क्लबका अध्यक्ष, त्यसै गरी संयोजक, सचिव लगायत यो कार्यक्रमका युवा क्लब थुम्का 14 र नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दी 15। अत्यन्तै प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढिरहेको खेल। राम्रो प्रहार, राम्रो सर्ट प्रहार, अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो पक्षमा बल ल्याउन सफल जर्सी नम्बर 12। नम्बर रहेको छ 16-14। नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दी 16 र फ्रेन्डसिप युवा क्लब थुम्का 14। अत्यन्तै राम्रो प्रहार, दुवै पक्षका खेलाडी आफ्नो पक्षमा बल ल्याउनका लागि तयारी अवस्थामा। हेरौँ के हुन्छ। सर्ट राम्रो प्रहार हुन खोजेको थियो तर पनि नेटमा लागेको छ र अङ्क थपेको छ फ्रेन्डसिप युवा क्लब थुम्काले। राम्रो, अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 3बाट, जर्सी नम्बर 3बाट राम्रो प्रहार र अङ्क थप्न बल कट्न सकेन नवप्रतिभा प्रतिष्ठानबाट। तरिकाबाट खेल अगाडि बढिरहेको छ। हेरौँ आफूलाई अगाडि लान खेलाडीहरू एकदम उत्साहका साथ खेल्नु। राम्रो प्रहार, अत्यन्तै राम्रो प्रहार नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट। र अहिले नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंहदीबाट सर्भिस, राम्रो सर्ट प्रहार हुन खोजेको हो तर पनि प्रतिभा प्रतिष्ठानले रोकेको छ। बल आउट भएको छ, बल बाहिरिएको छ, अङ्क थपेको छ नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंहदीलाई 22 र फ्रेन्डसिप युवा क्लब थुम्का 16। र यसबीचमा बिहानी युवा क्लब र वाइआरकेका बीचमा खेल हुने भएको हुनाले खेलाडी मित्रहरू यो खेल मैदानको पश्चिमतर्फ तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दछौँ। आयोजक कमिटीका खेलाडीहरू पनि तयारी अवस्थामा आउनका लागि अनुरोध छ। खेल अत्यन्तै रोचकका साथ अगाडि बढिरहेको पनि छ। राम्रो सर्ट प्रहार, अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो पक्षमा अङ्क थप्न सफल नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दी। बल कट्न सकेन। अङ्क रहेको छ नवप्रतिभा प्रतिष्ठान केन्द्र सिंग्दीलाई 24-16। अब बिहानी युवा क्लब र वाइआरके समूहका बीचमा यसपछिको खेल हुनेछ। त्यसैले खेलाडी मित्रहरू तयारी अवस्थामा रहनका लागि अनुरोध छ।